हेलो, नमस्ते सबैजनालाई। I hope you guys are doing well. तपाईँहरू सबैजना सन्चो आरामै हुनुहुन्छ, ह्याप्पी हुनुहुन्छ भन्ने चाहिँ मलाई लागिरहेको छ। र आज पनि म मेरो लाइभ सिरिजको डे 9मा चाहिँ यहाँहरूको स्क्रिनमा आइसकेको छु, डे 9लाई लिएर है। र यहाँहरूले कहाँ कहाँदेखि चाहिँ मलाई लाइभमा हेरिरहनु भएको छ, प्लिज है कमेन्ट बिलो, तल कमेन्ट गर्नुहोला, which part of the world you are watching from है। आज म अलिकति एकदमै बिजी थिएँ, एकदमै बिजी होइन, त्यही भएर पनि म आज अलिकति ढिलो 10 बजिसकेको छ, म अहिले लाइभ आएको छु होइन। So guys, anyway, this is consistency है, कन्सिस्टेन्सी म्याटर्स, निरन्तरताले चाहिँ धेरै ठुलो रोल गरेको हुन्छ। त्यही कारणले म 10 बजे भए पनि छोटो लाइभ आउँछु भनेर आइरहेको छु। कतिजनाले त मलाई वेट गरेर पनि बस्नुभएको होला, I mean this guy is coming every day live, आज कहाँ गयो के भयो भनेर सोचिराख्नु भएको होला। म आइसकेको छु। सो गाइज, अब हामी ढिला नगरिकन चाहिँ म आज छोटो मात्रै गर्नेछु है। मैले तपाईँहरूलाई भनिसकेको छु, मेरो भनेको अलमोस्ट 20 मिनट्सको लाइभ हो र म त्यही गर्ने प्रयास गर्नेछु आज होइन, 20 मिनट्स मात्रै गर्ने प्रयास गर्नेछु। र सबैजनालाई मेरो लाइभमा चाहिँ स्वागत छ है, मेरो लाइभमा चाहिँ welcome छ भनेर भन्न चाहन्छु म है। तपाईँहरूले मलाई चाहिँ साथ सपोर्ट गरेर चाहिँ मलाई हेरिदिनुहुन्छ है, त्यसैले त्यसको लागि चाहिँ thank you very much भन्न चाहन्छु। सो र जसले मेरो यो लाइभलाई चाहिँ रिप्लेमा हेर्नुहुन्छ है, अथवा चाहिँ लाइभ सकिसकेपछि पनि त यो स्ट्रिमिङ त हुन्छ नि त, रिप्लेमा आउँछ है, रहिरहन्छ फेसबुकमा, जसले त्यहाँबाट मलाई हेरिराख्नुहुन्छ उहाँहरूलाई पनि thank you very much भन्न चाहन्छु म है। र आजको लाइभको कुरा गर्नुभन्दा अगाडि म केही कुराहरू चाहिँ यहाँहरूलाई सेयर गर्न चाहन्छु। हाम्रो यो बिजनेसमा, यो अनलाइन बिजनेसमा म एउटा अनलाइन बिजनेस एन्टरप्रेनर हो, यहाँलाई थाहा छँदैछ। र मेरो परिचयको कुरा गर्नुपर्दा म चाहिँ सुरेश श्रेष्ठ हो मेरो नाम, र म चाहिँ काठमाडौँमा बस्दैछु मेरो फ्यामिलीसँग है। र विगत 14 महिनादेखि म यो अनलाइन बिजनेस चाहिँ सञ्चालन गरिरहेको छु, त्यो पनि सक्सेसफुल्ली, ब्युटिफुल्ली, एकदमै ह्याप्पिली रन गरिरहेको छु होइन। It's really amazing business. यसको अमेजिङ पार्ट भनेकै फ्लेक्सिबिलिटी हो। यो बिजनेसमा चाहिँ कुनै पर्टिकुलर टाइम दिन आवश्यक छैन, जब हामीलाई फुर्सद हुन्छ, जब हामीलाई काम गर्ने इच्छा लाग्छ, तब हामी यो बिजनेसमा काम गर्छौँ। सो त्यही कारणले गर्दाखेरि र म चाहिँ आफ्नो कन्सिस्टेन्सी, निरन्तरतालाई चाहिँ अगाडि बढाउने क्रममा चाहिँ आज ढिलै भए पनि छोटो लाइभ जान्छु भनेर यहाँको सामु आइसकेको छु। र त्योभन्दा अगाडि म एउटा सानो तपाईँहरूलाई इन्फर्मेसन, जानकारीको लागि एउटा कुरा भन्न चाहन्छु। त्यो हो, हाम्रो यो बिजनेसमा धेरैजना व्यक्तिहरूले, म लगायत है, म लगायत इन्क्लुडिङ मी, हामी धेरैजना व्यक्तिहरूले चाहिँ विभिन्न माइलस्टोनहरू एचिभ गरेको छौँ। जस्तै मैले चाहिँ हार्डेस्ट माइलस्टोन, एकदमै हार्डेस्ट, एकदमै जटिल माइलस्टोन भनौँ न होइन, which is third milestone, त्यो मैले एचिभ गरेको छु। साथसाथै मेरो यो अप्रिल भयो, मार्चलाई हेर्ने भने मैले मार्चमा धेरै अवार्डहरू पनि एचिभ गरेको छु। Rock star of the week दुईवटा, अनि त्यस्तै सोरिङ इगल एउटा, अनि त्यस्तै स्टार अफ the month, अनि धेरै के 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 अवार्डहरू मैले एचिभ गरेको छु। I'm so happy and happy and happy भन्न चाहन्छु है। अनि thank you for the leaders होइन, उहाँहरूले चाहिँ मलाई रिकगनाइज गर्नुभएकोमा, मेरो कन्सिस्टेन्सी अनि त्यस्तै मेरो मेहनत, मेरो परिश्रम होइन, मेरो हार्डवर्क, के के भन्न सकिन्छ, सबैलाई चाहिँ रिकगनाइज गरेर चाहिँ मलाई अवार्डेड गर्नुभएकोमा, मलाई रिकगनाइज गर्नुभएकोमा thank you very much and नमस्ते भन्न चाहन्छु उहाँहरू सबैलाई। र मलाई त्यसरी चाहिँ विभिन्न सर्टिफिकेट्सहरू, अवार्डहरू दिनुभएकोमा म एकदमै ह्याप्पी छु। सो यो बाहेक हो, यही हामीले विभिन्न, म जस्तै विभिन्न व्यक्तिहरूले चाहिँ यस्तो विभिन्न किसिमको माइलस्टोनहरू, एचिभमेन्ट्सहरू चाहिँ प्राप्त गर्नुभएको छ। अनि यो हाम्रो सेलिब्रेसनको मोमेन्ट हो। हामीले चाहिँ जुम सेसनहरूमा सेलिब्रेसन गरिरहेको थियौँ, अब फिजिकल्ली भेटेर हाम्रो सेलिब्रेसन गर्ने समय आएको छ। र त्यसको लागि चाहिँ हामीले यो 9 तारिकमा चाहिँ बुटवलमा हामी माइलस्टोन सेलिब्रेसन, त्यस्तै grand meetup and milestone celebration गर्दैछौँ, जसमा चाहिँ धेरै लिडर्सहरूले चाहिँ माइलस्टोनहरू एचिभ गर्नुभएको छ। हो, त्यसको लागि चाहिँ हामी बुटवलमा यो माइलस्टोन सेलिब्रेसन अनि त्यस्तै grand meetup and milestone celebration गर्दैछौँ। त्यसको लागि चाहिँ म पनि बुटवलमा जाँदैछु है, भोलि नै जाँदैछु म। साथसाथै हाम्रो पर्सि चाहिँ मिटअप हो अनि माइलस्टोन सेलिब्रेसन हो। त्यसले गर्दाखेरि it's really amazing. अब यो माइलस्टोन सेलिब्रेसनमा हाम्रो धेरै बिजनेस पार्टनरहरू हामी एउटै फ्रेममा, एउटै ठाउँमा, एउटै लोकेसनमा भेटघाट हुनेछ हाम्रो। अनि त्यसले चाहिँ हामीलाई चाहिँ कति नचिनेको बिजनेस पार्टनरहरू पनि भेट हुन्छ त्यहाँनिर होइन, कति धेरै भेटै नभएको, फिजिकली भेट नभएको भनौँ न, हुन्छ। त्यसको लागि I'm so excited, I'm so excited. कति हाम्रो बिजनेस पार्टनरहरू त अलरेडी पुगिसक्नु भएको छ त्यहाँ होइन, अनि उहाँहरूले भिडियोजहरू हालिसक्नु भएको छ, wow they are already there होइन। सो यो देख्दा एकदमै खुसी लागिरहेको छ र हाम्रो लागि प्रतीक्षा गरेर बस्नुभएको छ, वेट गरेर बसिराख्नु भएको छ होइन भनेर मेसेज पनि गरिराख्नु भएको छ उहाँहरूले। त्यस अहिलेदेखि बोल्दा बोल्दै होइन, त्यसको लागि चाहिँ thank you very much भन्न चाहन्छु म उहाँहरूलाई। र यति भन्दै अब हामी चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ हामी माइलस्टोन सेलिब्रेसनमा लाइभ जान्छौँ होइन, विभिन्न व्यक्तिहरू जानुहुन्छ अनि हामी देखाउनेछौँ हामीले कसरी माइलस्टोन सेलिब्रेसनलाई चाहिँ फिजिकली मिटअपमा चाहिँ मिटअप गरेर माइलस्टोन सेलिब्रेसन गर्छौँ भन्ने कुरा यहाँले देख्नुहुनेछ। ओके, कस्तो थकै लागेको हो बोल्दा बोल्दै, एकदमै रस रह्यो आजको दिन अनि एकदमै बिजी, अहिले भर्खर मात्रै म घर आएको हो अनि लाइभ पनि ढिलो भइरहेको छ। र आजको मेरो डे 9 को टपिक रहेको छ one important lesson school never prepare for me. School अथवा कलेजले मलाई यो बारेमा तयार नै गरेन, यो बारेमा मलाई कहिले सिकाउँदै सिकाएन हो, त्यस्तो कुराहरूको बारेमा म आज केही कुराहरू सेयर गर्न चाहन्छु। तपाईँ हामी सबैले स्कुल पढ्यौँ, कलेज पढ्यौँ होइन, तर कलेज र स्कुलले हामीलाई के कुरा सिकाएन जुन कुरा यो बिजनेसले मलाई सिकायो भन्ने कुराको बारेमा चाहिँ म केही जानकारी दिन चाहन्छु, मेरो अनुभवहरू सेयर गर्न चाहन्छु यो लाइभ सिरिजमा। एउटा यस्तो कुरा है जसका लागि स्कुल अथवा कलेजले मलाई कहिल्यै तयार पारेन है, जुन कुरा मैले यो बिजनेसमा आएर र आज आएर यो कुराहरू मैले सिक्दैछु, सेल्फ लर्निङ गर्दैछु, टिमबाट सिक्दैछु, मेन्टरसिपबाट सिक्दैछु होइन, यो कुराहरू चाहिँ म तपाईँहरूलाई सेयर गर्न चाहन्छु। र तपाईँहरू चाहिँ कता कताबाट चाहिँ कुन कुन ठाउँबाट कुन कुन कन्ट्रीबाट चाहिँ मलाई जोइन गर्दै हुनुहुन्छ प्लिज कमेन्टमा लेख्नुहोस् है, कमेन्ट गर्नुहोला, I will read it loud है। तपाईँ कुनै पनि कन्ट्रीबाट कुनै पनि ठाउँबाट हेर्दै हुनुहुन्छ प्लिज कमेन्टमा चाहिँ लेख्न नभुल्नुहोला। र आजको लाइभमा चाहिँ आजको लाइभ चाहिँ एकदमै सिम्पल छ। अब यो मैले भने टपिक आजसम्म अथवा चाहिँ हामीलाई स्कुल कलेजले नसिकाएको कुराहरू यो बिजनेस आएर मैले के सिकेँ भन्ने कुराहरू चाहिँ म गर्नेछु, जुन चाहिँ स्कुल कलेजले हामीलाई कहिले सिकाएन है। त्यसैले टपिक हेर्दा सामान्य लाग्छ, तर यसमा कस्ता कस्ता कुराहरू छन्, कस्ता कस्ता पोइन्ट्सहरू छन्, म के के कुराहरू भन्नेछु सुन्दै जानुहोला। यो टपिकले चाहिँ आजको टपिकले चाहिँ लाइफ बदल्न सक्छ है, रियली अनेस्टली भन्दाखेरि, किनकि हामी सबै स्कुल गएका छौँ, हामी सबै स्कुल त पक्कै सबै गएका छौँ, अनि हामी सबै मध्ये मेबी 90% 95% चाहिँ कलेज पनि गएका छौँ है। सो तर एउटा कुरा छ, त्यो के हो भने जसको लागि चाहिँ स्कुलले हामीलाई कहिले स्कुल अथवा कलेजले हामीलाई कहिले तयार पारेन कि हामीलाई के कुरा हुन्छ त्यो स्कुलमा हामीले के सिक्यौँ त्यो बारेमा म कुराहरू गर्छु। जस्तै म्याथ सिक्यौँ, साइन्स सिक्यौँ, थ्योरी, एक्जाम, अनि यसरी नै विभिन्न एक्जाम कसरी पास गर्ने भन्ने कुरा हामीले सिक्यौँ स्कुलमा। फोकस नै त्यसैमा हुन्थ्यो, कसरी पास गर्ने भन्ने कुराहरू हुन्थ्यो होइन। विभिन्न सब्जेक्टहरू म्याथ, साइन्स, थ्योरी यस्ता धेरै कुराहरू हामीले पढ्यौँ होइन। अनि गुड मार्क्स कसरी ल्याउने, अनि गुड स्टुडेन्ट कसरी बन्ने, यस्तो कुराहरू हामीले स्कुलमा कलेजमा सिक्यौँ। बेसिकली स्कुलमा सिक्यौँ। र हामीलाई स्कुलमा के भनिन्थ्यो अथवा कलेजमा के भनिन्थ्यो भने गुड मार्क्स भनेको गुड फ्युचर हो भनेर सिकाइन्थ्यो है। अब तर वास्तविकता के रहेछ भन्ने कुरा चाहिँ मैले यहाँ आएर अहिले आएर बुझ्दैछु, लाइफलाई अहिले बुझ्दैछु। तर लाइफमा चाहिँ के यो फर्मुलाले साँच्चै नै काम गर्छ त, यो अहिले मैले भनेको कुराहरूले के साँच्चै काम गर्छ त, गुड मार्क्सले गुड फ्युचर हो भन्ने कुरा चाहिँ हो रहेछ त अथवा हो कि होइन भन्ने कुरा चाहिँ मैले आज आएर बुझ्दैछु। यो फर्मुलाले काम गर्यो या गरेन, गर्छ गर्दैन भन्ने कुराहरू म बुझ्दैछु। तपाईँ पनि सोच्नु होला, विचार गर्नु होला के त्यो फर्मुलाले तपाईँको लाइफमा काम गरिरहेको छ त है। यदि छ भने पनि कमेन्ट गर्नुहोस्, छैन भने पनि कमेन्ट गर्नु होला होइन। जब स्कुल सकियो होइन, अनि कलेज सकियो, अनि कतिको त स्कुल सकिएपछि रियल लाइफ सुरु भयो होला, कतिको कलेज सकिएपछि रियल लाइफ सुरु भयो होला। त्यस्तै मेरो पनि कलेज सकिएपछि रियल लाइफ सुरु भएको हो। त्यो बेला चाहिँ अब जब अब कलेज सकियो, पढेर सकियो, अब त्यहाँनिर स्कुल कलेज पढ्दाखेरि हामीले के हुन्थ्यो भने हामीले सिलेबस पाउँथ्यौँ होइन, अनि त्यस्तै टिचर पाउँथ्यौँ हामीलाई गाइड गर्नको लागि होइन, अनि त्यस्तै अब क्लियर एन्सर पाउँथ्यौँ टिचरहरूबाट भनेदेखि होइन। जब हामीले कलेज सक्यौँ त्यस पछाडि we don't have any syllabus for our life, लाइफमा अब कसरी अगाडि बढ्ने भन्ने सिलेबस हामी त छैन। त्यस्तै हामीसँग टिचर पनि छैन हामीलाई गाइड गर्नको लागि, त्यस्तै कुनै क्लियर एन्सर पनि हुँदैन हामीसँग है। त्यस्तो किसिमको सिचुएसन हुने रहेछ जब हामी स्कुल अथवा कलेज सक्छौँ नि। हो, यो कुरा तपाईँलाई पनि रिजोनेट गरिरहेको होला जसले मलाई सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ होइन। अब त्यस पछाडिको सिचुएसन भनेको कस्तो हुन्छ भने हरेक लाइफका हरेक डिसिजनहरू चाहिँ आफैले लिनुपर्ने हुन्छ है, आफैले लिनुपर्छ। It's honest and real thing, यो साँचो कुरा हो है। तपाईँहरूले पनि रियलाइज गर्नुभएकै कुरा हो होइन। अब डिसिजन आफै लिनुपर्छ। त्यस्तै मिस्टेकलाई पनि हामीले कुनै मिस्टेक गऱ्यौँ लाइफमा अथवा कुनै काममा भनेदेखि त्यसको ह्यान्डल, त्यो मिस्टेकलाई कसरी सच्याउने होइन, त्यसलाई सुधार कसरी गर्ने भन्ने कुरालाई पनि आफैले ह्यान्डल गर्नुपर्ने हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले त्यो लेसन पनि सिकेँ।
होइन। जस्तै अब प्रेसर, रेस्पोन्सिबिलिटी अनि अनसर्टेनिटी, यस्ता धेरै कुराहरू हुँदो रहेछ होइन रियल लाइफमा। त्यो कुराहरू आएर चाहिँ अहिले आएर कलेज जब सकियो, जब रियल लाइफमा हामी प्रवेश गऱ्यौँ, जब रेस्पोन्सिबिलिटीको कुराहरू आयो, प्रेसरको कुराहरू आयो, लाइफ अनसर्टेन हुन्छ भन्ने कुरा आयो, त्यति बेला चाहिँ हामीले बल्ल थाहा पाउने रहेछ कि what is real life र रियल लाइफमा चाहिँ के हुन्छ भन्ने कुरा। किनभने त्यहाँ टिचर हुँदैन, त्यहाँ कुनै गाइड गर्ने मान्छे हुँदैन होइन। अनि यो कुराहरू त हामीलाई स्कुल र कलेजले सिकाएको छैन नि त, अथवा कुनै पनि ट्रेनिङ सेन्टरले कुनै पनि लाइफमा कुनै पनि ट्रेनिङ लिनुभएको छ भने त्यहाँ यस्तो कुराहरू सिकाउँदैन नि त है। सो त्यो बेला चाहिँ कस्तो किसिमको रियलाइजेसन हुन्छ अनि मलाई के रियलाइजेसन भयो, मैले के रियलाइज गरेँ भन्ने कुराहरू मैले मेरो अनुभवहरू चाहिँ सेयर गर्न चाहिरहेको वास्तवमा होइन। स्कुलले हामीलाई लाइफको लागि तयार नै पारेन कहिले पनि भन्न चाहन्छु म। लाइफ कसरी जिउने, लाइफमा अगाडि कसरी बढ्ने भन्ने कुरा कहिले तयार पारेन, त्यो कुरा कहिले स्कुलले सिकाउँदैन, कहिले कलेजले त्यो कुरा कहिले पनि सिकाउँदैन है। किनभने त्यसलाई हामीले चाहिँ एउटा लेसन हो भनेर बुझ्न पनि सकिन्छ, अथवा त्यो एउटा लेसन के थियो भन्ने बारेमा कुरा गर्नु पर्दाखेरिमा होइन, how to think, कसरी सोच्ने। अब यो एउटा कुनै एक्जाम पास गर्नको लागि अथवा कलेज पास आउट गर्नको लागि कसरी सोच्ने भन्ने कुरा होइन। अब यो भनेको लाइफलाई कसरी अगाडि बढाउने होइन, अथवा चाहिँ हुन्छ नि लाइफलाई अगाडि बढाउनु भनेको धेरै कुराहरू हुन्छ, पैसा कमाउने, आफू सक्सेसफुल बन्ने होइन, आफ्नो सपनाहरू पुरा गर्ने, यस्तो कुराहरू आउँछ नि त। हो, त्यसलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुराहरूमा त्यो टपिकमा गएर हेर्दाखेरिमा how to think, कसरी सोच्ने होइन, आफ्नो सोच कसरी बदल्ने, how to handle life, लाइफलाई कसरी ह्यान्डल गर्ने, अनि how to grow र आफूलाई ग्रो गराएर आफ्नो चाहिँ ग्रोथ गराएर चाहिँ कसरी अगाडि बढ्ने भन्ने कुराहरू आउँछन्। अनि स्कुलले एन्सर दिन सिकायो, कस्तो एन्सर दिन सिकायो भने तर क्वेसन्स कसरी सोध्ने, प्रश्न कसरी सोध्ने त्यो सिकाएन। स्कुल कलेजले हामीलाई कहिले पनि एन्सर दिन चाहिँ सिकायो, तर पनि बुक पढेर एन्सर दिन सिकायो होइन, पर्टिकुलरली सोधिएको क्वेसन्सको एन्सर दिन सिकायो, तर त्यसबाट हामीले मार्क्स पाउँथ्यौँ। तर यहाँ लाइफमा हामीले मार्क्स पाउँदैनौँ। धेरै क्वेसन्सहरू हुन्छ लाइफमा, धेरै प्रश्नै प्रश्न भरिएको हुन्छ लाइफमा, हाम्रो लाइफमा है। जस्तै के मेरो भविष्य चाहिँ सुरक्षित छ, के मेरो भविष्य सेक्योर छ, मेरो फ्यामिलीको भविष्य सुरक्षित छ होइन, मैले यसरी पैसा कमाउन सक्छु, म स्टेबल हुन सक्छु होइन, कतिको त अब सोसाइटीमा अलिकति राम्रो नाम कमाऊ भन्ने होला, मैले के नाम कमाउन सक्छु होइन, यस्तो धेरै कुराहरू हुन्छ। यसको एन्सर दिन सिकाउँदैन स्कुल कलेजले है। अनि साथसाथै हामीलाई लाइफमा यति धेरै प्रश्नहरू आउने रहेछ होइन, त्यो प्रश्नको एन्सर पनि सिकाउँदैन स्कुल कलेजले। हो, स्कुलले त सेफ तरिकाले अगाडि बढ्न मात्रै सिकाउँछ, रिस्क लिन सिकाउँदैन कहिले पनि। लाइफमा त धेरै रिस्क लिनुपर्छ, लाइफ is a risk होइन, गेम अफ the risk हो लाइफ भनेको, हाम्रो जीवन जिन्दगी भनेकै गेम अफ the risk हो। अब म यहाँ अलिकति यही क्रममा चाहिँ र अहिले आएर धेरै कुराहरू परिवर्तन भइसकेको छ। अहिले भनेको दुनियाँ भनेको ग्लोबलाइजेसन भइसकेको छ यो दुनियाँ अहिले होइन। अहिले यति धेरै कुराहरू चाहिँ डिजिटल भइसकेको छ होइन। अब त्यो कुराहरू तपाईँहरू सबैले देखि नै राख्नु भएको छ होइन। अब यहाँ म केही सेयर गर्न चाहन्छु है, एकैछिन टाइम दिनु होला, तर सुन्दै पनि गर्नु होला है। सो कमेन्ट चाहिँ गर्नु होला, तपाईँहरू कहाँ कहाँदेखि चाहिँ मलाई हेरिराख्नु भएको छ प्लिज होइन, त्यो चाहिँ मलाई भन्नुहोला भन्न चाहन्छु म। ओके, कमेन्ट गर्नु होला, किनभने I read it loud है, म यो बेसरी ठुलो ठुलो स्वरमा चाहिँ तपाईँहरूको नाम चाहिँ एनाउन्स गर्नेछु भनेर भन्न चाहेँ मैले। Okay, that's fine. साथसाथै कलेज स्कुलमा जति पनि कुराहरू हामीले सिक्छौँ त्यो सिक्नु र लाइफ अलगै हो। हामीले लाइफ अगाडि बढाउँदाखेरिमा हुने कुरा भनेको एकदमै डिफ्रेन्ट पार्ट हो। यो त तपाईँहरूले पनि बुझ्नु भएको होला होइन, मैले भनेपछि केही याद आयो होला तपाईँहरूलाई होइन, यो चाहिँ मैले भन्न चाहेँ र म केही यहाँ सेयर गर्दैछु, किनभने सेयर गऱ्यो भने धेरैजनाले हेर्नुहुन्छ भन्ने चाहिँ कुरा हो। ओके, स्कुलमा कलेजमा चाहिँ हामीलाई एकदमै सेफ हुन सिकायो, बुक पल्टाउने होइन, अनि पढ्ने, अनि त्यसको एन्सर पर्टिकुलर क्वेसन्स प्रश्नहरू सोधिन्छ त्यसको एन्सर दिने, we have already answer, जसले पढ्नु भएको छ उहाँसित एन्सर हुन्छ, एन्सर लेख्ने, पास हुने, त्यो मात्रै कुरा सिकाउँछ हामीलाई स्कुल कलेज अथवा कुनै पनि ट्रेनिङ सेन्टरहरूले है। तर रियल लाइफमा त्यस्तो हुँदैन। रियल लाइफमा त्यस्तो क्वेसन्स, त्यस्तो प्रश्नहरू हुन्छ जुन प्रश्नहरू चाहिँ कुनै किताबमा लेखिएको पनि हुँदैन र जसको एन्सर पनि कुनै किताबमा लेखिएको पनि हुँदैन। त्यो भनेको लाइफबाट हामीले सिक्दै जाने कुरा हो, लाइफको अनुभवबाट, एक्सपिरियन्सबाट सिक्दै जाने कुरा हो भन्ने चाहिँ मलाई लाग्छ है। त्यही भएर स्कुलको जस्तो सेफ हुँदैन है। कहिलेकाहीँ लाइफमा यस्तो मोमेन्ट पनि आउँछ जहाँ you feel lost and confuse, अथवा यु भन्दा पनि हामी सबैजना भनौँ न, हामी चाहिँ लाइफको यस्तो मोमेन्टहरूमा आउँछौँ जहाँ चाहिँ हामी आफै हराउँछौँ, We cannot take the decision होइन, हामीले कुनै डिसिजन पनि लिन सक्दैनौँ है। अब के गर्ने भनेर अलिकति अप्ठ्यारो सिचुएसनहरू आउँछ अनि कन्फ्युज हुन्छौँ। यस्तो हुन्छ, रियल लाइफ अलिकति फरक हुन्छ। अब के गर्ने, सही बाटो कुन हो, कता जाने, अब केही गर्न खोजिराख्नु भएको छ भनेदेखि होइन, के गर्ने एक्ज्याक्टली, which platform, कुन प्लेटफर्ममा जाने, के गर्ने, यस्तो कुराहरूको धेरै कन्फ्युजन हुन्छ लाइफमा, रियल लाइफमा है। त्यो बेला बुक खोलेर एन्सर पाइँदैन, किनभने हामीलाई त्यति बेला चाहिएको एन्सर भनेको हामी कुनै बुकमा लेखिएको छैन नि त। मेरो लाइफ मेरो आफ्नै तरिकाले चलिरहेको छ, मैले कुनै व्यवसाय गर्न खोजिरहेको छु अथवा म के गर्न खोजिरहेको छु, मेरो लाइफमा कस्तो किसिमको हडल्सहरू आइरहेको छ, कस्तो किसिमको स्ट्रगलहरू चलिरहेको छ, त्यसको एन्सर कुनै पनि बुकमा हामीले पाउन सक्दैनौँ। So it's really different, totally different है। रियल लाइफ भनेको टोटल्ली डिफ्रेन्ट पार्ट हो। यो मेरो आफ्नो अनुभवबाट मैले तपाईँहरूलाई भनिरहेको छु, मेरो आफ्नो रियल एक्सपिरियन्स हो यो है। त्यही कारणले गर्दाखेरिमा त्यसरी हामीले जब हामी रियल लाइफमा आउँछौँ त्यति बेला हामीले कुनै पनि त्यस्तो बुक छैन कि जुन चाहिँ हाम्रो रियल लाइफमा भएको हाम्रो प्रश्नहरूको एन्सर पाइयोस्। त्यति बेला मैले चाहिँ के रियलाइज गरेँ भने लाइफमा ग्रोथको लागि हामीले आफै सिक्नुपर्छ, आफ्नै अनुभवबाट सिक्ने हो, आफैले मेहनत गर्ने हो भन्ने कुरा चाहिँ मैले रियलाइज गरेँ। अनि रिसर्च, खोजी, यस्तो कुराहरू गर्नुपर्छ। जस्तै म केही कुरा गर्न चाहन्छु, केही कुराको बारेमा मलाई नलेज चाहिएको छ भने कुनै बुकमा त्यसको एन्सर हुँदैन। त्यति बेला म आफैले रिसर्च गर्नुपर्ने हुन्छ, म आफूले खोजी गर्नुपर्ने हुन्छ, सिनियरबाट, एक्सपिरियन्स पिपलबाट, अनुभव, उनीहरूको अनुभवहरूबाट उनीहरूलाई सोधेर अथवा आफ्नो आफूले अध्ययन गरेर होइन पत्ता लगाउनु पर्ने हुन्छ। यस्तो हुँदो रहेछ रियल लाइफ भनेको है। त्यही खोज्दै जाँदा त्यही क्रममा चाहिँ मैले यो एउटा प्लेटफर्मलाई भेटेको हो, यो अनलाइन बिजनेस अथवा यो डिजिटल बिजनेस प्लेटफर्मलाई पनि त्यही क्रममा नै भेटेको हो। अब त्यो लाइफलाई खोज्ने क्रममा भन्दा पनि लाइफमा चाहिँ अनसर्टेनिटी रहेछ, लाइफ भनेको सर्टेन छैन होइन, अनसर्टेन छ। अनि त्यस्तै गरेर लाइफमा विभिन्न किसिमको हडल्सहरू आउने रहेछ, अनि यसलाई चाहिँ हामीले ट्याकल गर्दै अगाडि बढ्नुपर्ने रहेछ। अब हार मान्ने कुरा त हुँदैन, लाइफमा अगाडि त सधैँ बढिराख्नुपर्छ, समय त अगाडि बढिरहेको हुन्छ, लाइफ पनि अगाडि बढिरहेको हुन्छ, तर कसरी बढिराखेको छ भन्ने कुरा हो होइन। अब मिनिङफुल्ली बढिराखेको छ कि छैन होइन, अथवा चाहिँ कुनै एउटा पर्पोज लिएर त्यो पर्पोजलाई पुरा गर्नको लागि चाहिँ अगाडि बढिराखेको छ कि छैन होइन, त्यो हो। तपाईँको जिन्दगीमा ग्रोथ भइरहेको छ कि छैन, कुनै एउटा लुपमा चलिराख्नु भएको छ, एउटा सेम रुटिन डेली के, जस्तै जब गर्नु भनेको एउटा सेम रुटिन हो, जाने अर्काको काम गर्ने, फेरि आउने, फेरि काम गर्ने, फेरि जाने, 8 बजे जाने, 10 बजे, 8 बजे जाने, बेलुका 6 बजे आउने, यस्तो एउटा सेम साइकल हुन्छ नि त। हो, त्यो अलग कुरा हो। तर त्यसबाट डिफ्रेन्ट तरिकाले अगाडि बढ्न चाहनुहुन्छ, सक्सेस प्राप्त गर्न चाहनुहुन्छ भने त त्यसको एन्सर त कतै बुकमा त पाउन सकिँदैन नि त। हो, यस्तै मैले पनि बिजनेस गर्ने क्रममा म सेटिस्फाइड नभएर विभिन्न कारणले मैले भनिरहेको छु, आज मैले भन्न चाहिनँ, अब यो लामो नै हुन्छ होइन। यसरी अगाडि बढ्ने क्रममा चाहिँ मैले यो डिजिटल बिजनेस केही नयाँ कुराहरूको खोजी गर्दै आफ्नो ग्रोथ हुने तरिकाले अगाडि बढ्ने क्रममा चाहिँ केही खोजिरहेको थिएँ मैले। त्यही क्रममा चाहिँ मैले यो डिजिटल बिजनेस प्लेटफर्मलाई चाहिँ पाएको हो, जहाँ यो डिजिटल बिजनेस प्लेटफर्म चाहिँ कस्तो रहेछ भने people are learning real life skill हो। यो डिजिटल बिजनेस प्लेटफर्म भनेको हाम्रो रियल लाइफ स्किल्सहरूको बारेमा चाहिँ सिक्ने काम हुन्छ, लर्निङ गर्ने काम हुन्छ, कम्युनिकेसन्स, कन्सिस्टेन्सी, माइन्डसेट होइन। जस्तै अब हाम्रो कम्युनिकेसन स्किल चाहिँ डेभलप भइरहेको हुन्छ होइन, हामीले चाहिँ अब कस्ता मान्छेहरूको सङ्गत गरिरहेको छौँ भन्ने कुरा चाहिँ लाइक माइन्डेड पिपलहरूको सङ्गत गरिरहेको हुन्छौँ, एउटा कम्युनिटी हुन्छ, मेन्टर हुन्छ, कोच हुन्छ, उहाँहरूसँग हामी कम्युनिकेसन गरिरहेको हुन्छौँ, उहाँहरूले हामीलाई चाहिँ अगाडि बढ्नको लागि, सक्सेस प्राप्त गर्नको लागि के गर्नुपर्छ भन्ने कुराहरू सिकाइराख्नु भएको हुन्छ। सिकाउने भन्दा पनि लाइफ जर्नी सेयर गरिराख्नु भएको हुन्छ, हामीले पनि सेयर गर्छौँ, म यस्तो सिचुएसनमा छु, यसरी जान्छु, यस्तो छ भनेर भनिरहेको, त्यही क्रममा चाहिँ सेयरिङ हुन्छ। अनि लाइफमा कन्सिस्टेन्सी अथवा निरन्तरताले चाहिँ के कुरा कस्तो म्याटर गर्छ, कस्तो महत्त्व राख्छ भन्ने कुराहरू सिकिरहेको हुन्छौँ। अनि माइन्डसेट के हो, अब माइन्डसेट भनेको त डिफ्रेन्ट माइन्डसेट हुन्छ नि त। जस्तै कोही इम्प्लोइ हुन्छ नि त, अब काम गर्ने, अर्काको काम गर्ने एउटा इम्प्लोइ माइन्डसेट हुन्छ, आफ्नो बिजनेस गर्नेको चाहिँ बिजनेस गरेर कसरी धेरैभन्दा धेरै चाहिँ प्रफिट कमाउने भन्ने चाहिँ अब एउटा बिजनेस माइन्डसेट हुन्छ, अथवा चाहिँ इन्भेस्टमेन्ट कहाँ गरेर कति धेरै इन्भेस्टमेन्ट गर्यो भने, अथवा चाहिँ कति धेरैभन्दा पनि कहाँ इन्भेस्टमेन्ट गर्यो, कुन तरिकाले इन्भेस्टमेन्ट गर्यो, कुन सेक्टरमा इन्भेस्टमेन्ट गर्यो भने चाहिँ हामीले धेरै रिटर्न पाउन सक्छौँ भन्ने कुराहरू, यस्तो कुराहरू आउँछ। त्यो भनेको बिजनेस माइन्डसेट भयो होइन। त्यसैले सबैभन्दा मेन कुरा भनेको माइन्डसेट हो, ओके। त्यसैले यो वास्तवमा स्कुल अथवा कलेजले हामीलाई कहिले पनि नसिकाएको कुराहरू चाहिँ जब हाम्रो रियल लाइफ आउँछ नि, कलेज सकेपछि होइन, अथवा स्कुल कसैले स्कुल सकेर रियल लाइफ सुरु गर्नु होला, कसैले कलेज सकेर रियल लाइफ सुरु गर्नुहुन्छ होला होइन। It's up to them, it's तपाईँले कहाँ कहिले सुरु गर्नुभयो तपाईँको आफ्नो कुरा हो, तर सुरुवात त सबैले गर्नुहुन्छ नि त। रियल लाइफ जिउनको लागि एकपटक त सबैको सुरुवात हुन्छ नि त होइन।
त्यही भएर फ्यामिली हुन्छ, विभिन्न रेस्पोन्सिबिलिटी हुन्छ होइन। त्यही क्रममा चाहिँ स्कुलले कहिले नसिकाएको कुराहरू चाहिँ रियल लाइफमा आएर सुरु हुन्छ। आज म तपाईँलाई सोध्न चाहन्छु एउटा कुरा है, तपाईँलाई स्कुलले सबै कुरा सिकाएको छ त? यदि अहिले मैले भनिरहेको कुराहरू चाहिँ के साँच्चै यो सबै कुराहरूको एन्सर तपाईँलाई स्कुल अथवा कलेजले दिएको थियो त? एन्सर गर्नु होला कमेन्टमा है। अथवा अहिले पनि लाइफबाट सिकिरहनु भएको होला कतिजनाले, हो मैले पनि लाइफबाट अहिले पनि सिकिरहेको छु। मेरो लाइफ भनेकै एभ्री डे लर्निङ हो, लाइफ is होइन, learning is never ending process भनेर भनिन्छ नि त, त्यस्तै हो। ग्रोथ नेभर स्टप्स, हाम्रो प्रगति हाम्रो ग्रोथ हुन्छ नि त, त्यो भनेको कहिल्यै रोकिँदैन अथवा कहिल्यै सकिँदैन। तर त्यसको लागि तपाईँमा विलिङनेस चाहिँ हुनुपर्छ है। तपाईँ केही कुरा सिक्नै चाहनुहुन्न, आफ्नो कम्फर्ट जोनमा मजाले बसिराख्नु भएको छ भनेदेखि त I don't want to say anything होइन, म केही भन्न चाहन्न होइन। अब if you feel, यदि तपाईँले चाहिँ फिल गर्नुभएको छ होइन, you want to grow, तपाईँ ग्रो हुन चाहनुहुन्छ, तपाईँ सक्सेसतिर अगाडि लम्किन चाहनुहुन्छ, अगाडि बढ्न चाहनुहुन्छ, you want to learn something more, धेरै नयाँ कुराहरू डेली सिक्न चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँले के गर्नु पर्यो त भने, यसरी सिक्दै अगाडि बढ्न चाहनुहुन्छ भनेदेखि तपाईँले के गर्नु पर्यो भने मलाई कमेन्ट गर्नुहोस्, I want to grow, I want to learn, I want to start new thing, I want to start होइन, यो नयाँ कुरा म सिकेर अगाडि बढ्न चाहन्छु, यो बिजनेस गर्न चाहन्छु भन्नुहुन्छ भने चाहिँ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। रेडी भनेर कमेन्ट गर्नुहोस् अथवा I want to start भनेर कमेन्ट गर्नुहोस्, अथवा मेसेज मलाई डाइरेक्ट मेसेज पनि गर्न सक्नुहुन्छ है। Let's connect, जोडियौँ हामी, सँगै जोडिएर चाहिँ अगाडि बढ्ने हो, यो यात्रा त्यस्तो हो। म यहाँ केही कमेन्ट्सहरू लिन चाहन्छु है त अलिकति। ओके, आशा श्रेष्ठले कमेन्ट गर्नुभएको छ, watching live from Chitwan sir भन्नुभएको छ। Thank you Ashaji for watching me live from Chitwan. I don't know तपाईँ भोलि आउँदै हुनुहुन्छ कि हुनुहुन्न, I don't know, भने भेटघाट होला। त्यस्तै मिना शिरिष राणाले चाहिँ watching live you are doing great भन्नुभएको छ। Thank you very much होइन। Okay, thank you very much Minaji for your sweet comment भन्न चाहन्छु म। अनि त्यस्तै गरी लामा विक्रमजीले आज पनि मलाई लाइभमा हेरेर बस्नुभएको रहेछ, गुड इभिनिङ सर भन्नुभएको छ होइन। Thank you Vikramji है, watching me live and for your precious time भन्न चाहन्छु। अनि त्यस्तै सिया पुन मगर सीताजी हुनुहुन्छ, उहाँले वाचिङ लाइभ सर भन्नुभएको छ। Thank you Sitaji for watching me live भनेर भन्न चाहन्छु म। अनि त्यस्तै फेरि मिना शिरिष राणाजीले I am from Portugal Suresh sir भन्नुभएको छ, पोर्चुगलदेखि मलाई लाइभमा हेरिराख्नु भएको रहेछ, यहाँको प्रेसियस टाइमको लागि चाहिँ धन्यवाद भन्न चाहन्छु। अनि प्रदीप पौडेल एन्ड को, प्रदीप मेरो भान्जा हो, वाचिङ लाइभ मामा फ्रम स्याङ्जा भन्नुभएको छ होइन। Thank you भान्जा for watching me live and see you tomorrow. I think tomorrow हाम्रो इभिनिङमा भेटघाट हुनेछ बुटवलमा। हाम्रो चाहिँ यो मिटअप, ग्रान्ड मिटअप अनि त्यस्तै माइलस्टोन सेलिब्रेसन प्रोग्राम हुँदैछ बुटवलमा 26 गते पर्सि, तर हामी भोलि नै भेटघाट हुन्छ बेलुकासम्म। सो भोलि भेटौँला भान्जा भन्न चाहेँ मैले। अनि त्यस्तै Nirmala Oliji watching live sir from Pokhara भन्नुभएको छ, पोखराबाट धेरैजनाले मलाई हेर्नुहुन्छ। Thank you Nirmalaji watching me live from Pokhara. अनि त्यस्तै अर्को हुनुहुन्छ सङ्गीता गिरी, वाउ भनेर भन्नुभएको छ, just wow, okay wow for your time भन्न चाहन्छु म। अनि Bhagwati Paudel watching live sir from Pokhara भन्नुभएको छ, अगेन फ्रम पोखरा है। Really I like very much Pokhara and Pokhareli people है। Thank you Babita, sorry Bhagwatiji, okay. अनि त्यस्तै लामा विक्रमले I am watching from Qatar भन्नुभएको छ, wow, all the way from Qatar. Thank you Bikram Lamaji for watching me live again, and तपाईँको अमूल्य समय दिएर मेरो लाइभ हेरिदिनु भएकोमा धन्यवाद। त्यस्तै कमला गुरुङजीले वाचिङ लाइभ now भन्नुभएको छ, thank you Kamalaji for watching me live. त्यस्तै अर्को हुनुहुन्छ सरिताजीले चाहिँ हेलो वाचिङ लाइभ तनहुँ दमौलीबाट भन्नुभएको छ, वा दमौलीबाट हेर्दै हुनुहुँदैछ है। Thank you Saritaji for watching live. अनि त्यस्तै रिता श्रेष्ठले चाहिँ यहाँ ड्याड I'm watching live भनेर भन्नुभएको छ। मेरो वाइफले उताबाट हेर्दैछ है, यो चाहिँ मेरो छोराले हेरिरहेको रहेछ। बाई the way मेरो छोरा चाहिँ मामा घरमा गइरहेको छ, अनि रिता श्रेष्ठ भनेको मेरो मदर इन ल हो, उहाँको मोबाइलबाट चाहिँ मैले मेरो लाइभ हेरिरहेको रहेछ। I don't know, it's like a surprise होइन। Thank you my son for watching me live होइन। अघि भर्खर म भेटेर आएको थिएँ उसलाई है, ऊ त अस्तिदेखि गइरहेको मामा घर, म भेटेर आइरहेको थिएँ। ल thank you my son for watching me live है। ल लाइभ हेर्दै गर्ने है। Okay, that's fine. So guys, अब कल टु एक्सन है। अब यो डिजिटल बिजनेस एकदम सफलतापूर्वक ह्याप्पिली रन गरिरहेको छु म। तपाईँहरू देख्न सक्नुहुन्छ मैले विभिन्न माइलस्टोन एचिभ गरेको छु, विभिन्न अवार्डहरू एचिभ गरेको छु। अनि हामी यही सेलिब्रेसन गर्नको लागि चाहिँ बुटवल जाँदैछौँ भोलि, र पर्सि हाम्रो ग्रान्ड मिटअप एन्ड सेलिब्रेसन हुँदैछ, नछुटाउनु होला। त्यो चाहिँ हामी दिनभरि जस्तै लाइभमा भइरहेको हुन्छ, लगभग लगभग भन्नाले कन्टिन्यू म नै त लाइभमा हुन्न, हाम्रो एउटा मेन लाइभ हुन्छ, त्यसपछि हामी छिनछिनमा लाइभ जान सक्छौँ। रमाइलो पनि हुँदैछ अनि लुम्बिनी पनि घुम्दैछौँ हामी है, यसरी रमाइलो गर्दैछौँ। घुम्दै नै हाम्रो बिजनेस चाहिँ मजाले रन भइरहेको छ जहाँ कहीँबाट होइन। It's a flexible business, location flexibility we do have in this business. So तपाईँहरू पनि जहाँ कहीँबाट मलाई हेरिरहनु भएको छ, स्पेसली अहिले म भन्न चाहन्छु विदेशमा बस्ने मेरो साथीभाइहरू, दाजुभाइ दिदीबहिनीहरू, विदेशमा बसेर कति मेहनत गर्नुहुन्छ होइन, परिवारभन्दा टाढा रहेर कति मेहनत गर्नुहुन्छ, कति चाहिँ कष्ट सहनुहुन्छ होइन, यो एउटा एकदमै गाह्रो कुरा हो। कति भिडियो कल गरेर आफ्नो परिवार, फ्यामिली, बच्चाहरूसँग चाहिँ कुराकानी गर्नुहुन्छ। आउनुहोस्, सँगै बस्नुहोस्, त्यहीँबाट सुरु गर्नुहोस् है। अहिलेलाई त्यहीँबाट चाहिँ प्लान बीको रूपमा अथवा सेकेन्ड सोर्स अफ इन्कमको रूपमा चाहिँ यो बिजनेसलाई सुरु गर्न सक्नुहुन्छ। र सुरु गर्नुभन्दा पहिला त बुझ्नुपर्ने हुन्छ, बुझ्नुहोस् बिजनेस प्लेटफर्मको बारेमा, अनि म तपाईँहरूलाई गाइड गर्नेछु एज अ बिजनेस मेन्टर। त्यसको लागि तपाईँहरूले मलाई रिच आउट गर्नुहोस्, म्यासेज गर्नुहोस् है। ओके, मेरो फोन नम्बर पनि छ मेरो बिजनेस पेजमा, त्यहाँ गएर पनि डाइरेक्ट मलाई चाहिँ कल गर्न सक्नुहुन्छ है। बाई the way मेरो बिजनेस पेज चाहिँ सुरेश श्रेष्ठ एन्ड को हो। मेरो पर्सनल एकाउन्ट भन्दाखेरि चाहिँ यो जहाँबाट तपाईँ यो भिडियो हेरिराख्नु भएको छ त्यो नै मेरो बिजनेस पेज हो। त्यहाँ मेरो मोर इन्फोमा गएर डिटेल्समा गएर हेर्नु भने तपाईँले मेरो फोन नम्बर पनि पाउनुहुन्छ, मोबाइल नम्बर पनि पाउनुहुन्छ। र यहीँबाट पनि तपाईँले मलाई म्यासेज गरेर पनि कुराकानी गर्न सक्नुहुन्छ, अगाडि कनेक्सन अगाडि बढाउन सक्नुहुन्छ भन्दै र सुरु गर्न सक्नुहुन्छ भन्दै। अनि तपाईँले यहाँ मेरो स्क्रिनमा देख्नुभएको छ तल www.sureshshrestha.com, यहाँ गएर पनि तपाईँले आफैले आफ्नो अफिसियल नेम र इमेल राखी चाहिँ रजिस्टर गरेर एउटा कम्प्लिमेन्ट्री वेबिनार भिडियो हेर्न सक्नुहुन्छ, which is regarding this digital business. यसको बारेमा हेर्नुहोला। त्यो हेरिसकेपछि तपाईँलाई फर्दर इन्ट्रेस्ट लाग्यो भने चाहिँ हामी अडियो भिडियो कलमा लाइभमा कुरा गर्न सक्छौँ है गाइज, कुराकानी गरेर डिटेलमा तपाईँलाई चाहिँ बुझाउनेछु बिजनेसको बारेमा। सो त्यसरी नै अगाडि बढ्दै जाउँला। सो यति भन्दै म क्लोज गर्न लागिरहेको थिएँ। अघि मैले मिस्टेकले यहाँ बबिताजीको नाम भनेको थिएँ, यहाँ फेरि बबिताजीले कमेन्ट गर्नुभएछ फ्रम पोखरा है, वाचिङ लाइभ सर भन्नुभएको छ। Thank you very much Babitaji for watching live भन्दै आजको यो लाइभलाई म यहाँ अन्त्य गर्न गइरहेको छु। र त्यस क्रममा चाहिँ तपाईँहरू सबैजना जहाँ जहाँ रहनुभएको छ सुरक्षित रहनुहोला है, ह्याप्पी रहनुहोला भन्दै आजको लाइभबाट बिदा हुन चाहन्छु। Bye bye.